अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय त्यति भरपर्दो रहने छैन, शुभ रहने छैन। धनु राशिको चन्द्रमाको नकारात्मक प्रभाव मेष राशिमाथि पर्ने भएकाले तपाईमाथि भरमजाल बुन्नेहरू निकै सक्रिय हुनेछन्। त्यसमा तपाईले निकै विचार पुर्याउनु पर्नेछ। सानो हेलचक्राइले ठूलो घाटा लाग्न सक्छ। यसमा पनि तपाई धैर्य रहनुहोला। मिलेर काम गर्दा धोका हुन सक्छ। घरायसी खर्चमा पनि निकै कमी आउनेछ, जसले गर्दा तनाव पनि उत्पन्न हुनेछ। जीवनसाथीको सहयोग र सल्लाह नमान्दा तपाईलाई समस्या पर्नेछ। व्यापार व्यवसाय विस्तारमा केही समय कुर्दा नै राम्रो हुनेछ। तपाईलाई कुनै सङ्घ संस्थाको नेतृत्वको प्यास जाग्ने दिन आज रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि पनि आजको समय खराब रहनेछ। स्वास्थ्यले पनि साथ दिने छैन। सहज रूपमा काम गर्ने वातावरण अझै बन्ने अवस्था रहेको छैन। साना साना समस्या समाधान गर्न पनि ठूलो तयारी गर्नुपर्ने देखिएको छ। उपलब्धि हासिल गर्न पनि निकै कडा सङ्घर्ष गर्नुपर्नेछ। लेनदेन कारोबारमा समस्या आउन सक्छ। सबैलाई आफ्नो ठानेर आत्मीय कुरा नगर्दा नै राम्रो हुनेछ। व्यापार व्यवसायबाट भने जस्तो नाफा लिनका लागि केही समय अवश्य कुर्नुपर्नेछ। आज समय खराब भएकाले सबै काममा सतर्क हुनुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धनु राशिको चन्द्रमाको प्रभाव मिथुन राशिमाथि निकै सकारात्मक पर्नेछ, जसले गर्दा दिन अनुकूल देखिन्छ। अप्रत्याशित यात्रा पनि हुन सक्छ। कार्यतालिका बनाएर योजना बनाउँदा निकै राम्रो प्रतिफल प्राप्त हुनेछ। सफलताको सिँढी चढ्न सकिनेछ। व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी हुनेछ। पढाइ लेखाइमा पनि उत्कृष्ट प्रगति हुनेछ। तपाईका सहयोगी मित्रहरू भेटिनेछन्। साझेदारीमा काम नगर्दा राम्रो हुनेछ। झगडा तथा द्वन्द्वबाट पनि तपाई टाढा बस्नुपर्ने दिन रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। स्वास्थ्यमा पनि समस्या आउन सक्ने ग्रह गोचर रहेको छ। धनु राशिको चन्द्रमाको नकारात्मक प्रभावले औषधि उपचारमा खर्च बढाउनु पर्ने ग्रह स्थिति देखिन्छ। समयमा गरेका काम सफल हुन निकै कठिन हुनेछन्। कर्मअनुसार व्यापार घाटाले तपाईलाई तनाव दिनेछ। ढिला सुस्ती र हेलचक्राइले पनि आफैलाई घाटा लाग्न सक्छ। आज गर्ने काममा लगनशीलता र समय बढाउनुहोला। अरूको धेरै विश्वास र भरोसा आज नगर्दा नै राम्रो हुनेछ। आज बढी महत्वाकांक्षी पनि नबन्नुहोला। घरमा रहेको सञ्चित धन खर्च गर्ने काम पनि आज नगर्दा नै राम्रो हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्य पनि राम्रो रहनेछ। धनु राशिको चन्द्रमाको प्रभाव सिंह राशिमाथि सकारात्मक रूपमा पर्ने भएकाले समयको महत्त्व बुझेर काम गर्नुहोला। हेलचेक्राइ गर्नुभयो भने भविष्यमा पछुतोमा पर्नुहुनेछ। समयमै गरेका कामले तपाईलाई सफलता दिलाउनेछ। उपलब्धि पनि राम्रो हात लाग्नेछ। व्यापार व्यवसायबाट पनि राम्रो धन लाभ हुनेछ। पारिवारिक सहयोगमा महत्त्वपूर्ण काम सम्पादन गर्न सक्नुहुनेछ। बाह्य व्यक्तिको भरमा पनि गरेका कामले तपाईलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। आज नयाँ व्यवसायको थालनी र टाढाको यात्रा गर्न पनि सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। कर्मक्षेत्र छोडेर बाहिर कतै पनि नजाँदा नै राम्रो हुनेछ। धनुराशिको चन्द्रमाको नकारात्मक प्रभाव हुने भएकाले काममा भने बिस्तारै सुधार भएर जानेछ। आर्थिक समस्या पनि कम भएर जाने ग्रह गोचर रहेको छ। व्यापारमा क्रमिक सुधार आउनेछ। कार्यक्षेत्रमा पनि लगनशीलता बढाउन सके राम्रो हुनेछ। बोलीको विश्वासमा मात्रै अघि बढ्नुभयो भने तपाईँले दुःख पाउनुहुनेछ। निकै विचार पुर्याएर आफ्नो पाइला चाल्नुहोला। नोकरी तथा राजनीतिमा पनि भूमिकाको खोजी हुनेछ। पढाइ लेखाइमा पनि ध्यान दिनुभयो भने राम्रो हुनेछ। उत्कृष्ट नतिजा हासिल हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। काम गर्ने वातावरण बिस्तारै लयमा जानेछ। धनुराशिको चन्द्रमाको प्रभावले सङ्घर्ष बिना सपना साकार हुने छैनन्। आयातित निर्यात व्यवसायमा सुधारको सङ्केत देखिनेछन्। ऋण मोचनको सम्भावना पनि देखिन्छ। पारिवारिक सहयोगमा वृद्धि हुनेछ। कार्यक्षमता पनि विस्तार हुनेछ। नयाँ योजनाको बारेमा विचार विमर्श हुन सक्छ। नयाँ ठाउँको पनि यात्राको योजना बन्न सक्छ। आज जे काम गर्दै हुनुहुन्छ त्यसले केही महत्त्वपूर्ण लाभ हासिल अवश्य हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। कार्यक्षेत्र छोडेर बाहिर जाँदा दुःख पाइनेछ। सम्भावनाका ढोका खुल्लै देखिन्छन्, तर आज गरिने कामले नकारात्मक परिणाम दिलाउनेछ। समयमा कार्य सम्पादन गर्न निकै कठिन हुनेछ। ढिलो गर्दा पनि अवसर अरूले छोप्न सक्नेछन्। व्यापार व्यवसायबाट पनि आय आर्जन घट्नेछ, जसले गर्दा समग्र क्षेत्रमा तनाव उत्पन्न हुनेछ। आम्दानीलाई बचतमा परिणत गर्न केही गाह्रो हुनेछ। अरूको कुरामा धेरै विश्वास नगर्नुहोला। आज सकभर ऋण र पैसा सापटी नदिनुहोला।
आज तपाईँको हातबाट अर्थात् वृश्चिक राशि भएका व्यक्तिको हातबाट नगद कारोबार गर्दै नगर्दा राम्रो हुनेछ। आज कर्मचारीले पनि तपाईँलाई अपमानित गर्न सक्नेछन्। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। धेरै चिन्ता गर्ने कुनै आवश्यकता छैन, किनकि खुसीले तपाईँलाई निराशाले भन्दा बढी आनन्द दिनेछ। अनुमान र अनपेक्षित लाभ मार्फत वित्तीय स्थितिमा सुधार ल्याउन सकिनेछ। परिवारका लागि समृद्धि ल्याउने परियोजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। भावनात्मक रोकावटले तपाईँलाई समस्या भने अवश्य पार्नेछ। यसतर्फ तपाईँले निकै ध्यान दिनुहोला। तपाईँ धेरै सक्रिय हुने र आज सामाजिक काम गर्ने दिन पनि रहेको छ। टाढाको यात्रामा विशेष गरी उत्तरतर्फको यात्रामा तपाईँले ध्यान दिनुपर्नेछ। यात्राका क्रममा खानपान र आफ्नो सामानको सुरक्षामा पनि विशेष ध्यान दिनुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। धनु राशिको चन्द्रमाको शत्रु स्थानको प्रभावका कारण समय अनुकूल देखिँदैन। साना साना कुरालाई हेलचक्राइ नगर्नुहोला। जुट्टा आरोप पनि नलाग्ला भन्न सकिन्न। प्रतिष्ठा जोगाउन पनि निकै मुस्किल पर्नेछ। नयाँ क्षेत्रमा लगानी नगर्नुहोला। व्यापार व्यवसायबाट पनि उचित लाभ लिन निकै कठिन हुनेछ। आज तपाईँले मातापिताको आशीर्वाद लिएर अघि बढ्नुभयो भने त्यसले केही राहत मिल्नेछ। नोकरीमा समस्या आउन सक्छ। अतिथि सत्कारमा पनि तपाईँको धेरै धन खर्च हुनेछ। आज सकभर खर्च गर्नबाट जोगिँदा नै राम्रो हुनेछ। टाढाको यात्रामा पनि सावधान हुँदा नै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। स्वास्थ्य पनि भरपर्दो रहनेछ, जसले गर्दा आज तपाईँले गर्न चाहेका सबै काम सम्पन्न हुनेछ। आत्मबल, आत्मविश्वास र पराक्रम बढ्नुका साथै यसअघि अधुरा रहेका कामहरू आज सम्पन्न हुनेछ। नयाँ कार्य गर्ने अवसर मिल्नेछ। वाद विवाद र प्रतिस्पर्धात्मक कार्यमा तपाईँको जित हुनेछ। रमाइलो यात्रा हुनेछ। साथीभाइसँगको यात्रा निकै सौहार्दपूर्ण हुनेछ। आकर्षक शक्ति वृद्धि हुनुका साथै सहयोग गर्नेहरूले तपाईँलाई महत्त्वका साथ हेर्नेछन्। दाम्पत्य जीवन पनि सुखमय रहनेछ। विद्या र बुद्धिको प्रयोग गर्दा भविष्यका लागि महत्त्वपूर्ण काम सुचारू गर्न सकिनेछ। अब अन्त्यमा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। आज पूर्ण सुधार होइन, क्रमिक सुधार भएर जानेछ। तपाईँको स्वास्थ्यमा समस्याको समाधानका उपायहरू पत्ता लाग्नेछन्। उपकारी काममा बढी समय खर्च हुनेछ, तर आफ्नो उपकार गर्ने कोही पनि हुने छैन। घर छाडेर जाने व्यक्तिहरूले तपाईँलाई दुःख दिनेछन्। व्यवसाय परिवर्तनको चाहना बढ्नेछ, तर केही समय रोकिँदा नै राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्र पनि अगाडि बढ्नेछ। बौद्धिक जगतसँग भेटघाट हुनेछ। आज गरिने कामले भविष्यका लागि केही महत्त्वपूर्ण उपलब्धि दिलाउनेछ।